जय श्री राधे, जय श्री कृष्ण। शनिदेव भनेको न्यायका देवता हुनुहुन्छ र शनिदेवले समस्त मनुष्यहरूलाई आफ्नो कर्म अनुसारको फल चाहिँ नि प्रदान गर्नुहुन्छ। प्रिय भक्त सज्जन, शनिदेव सूर्यदेव तथा माता क्षयका पुत्र हुनुहुन्छ र शनिबारको दिन विशेष शनिको दिन मानिन्छ। शनिबारलाई विशेष शनिको दिन मानेर प्राचीन कालदेखि नै ऋषि मुनिहरूले पूजा आराधना गर्दै आइरहेका छन् र अहिले तपाई हामी पनि शनिलाई प्रसन्न बनाउनका निमित्त शनिबारको दिन हामीले शनिदेवको विशेष पूजा गर्ने पनि गरिन्छ। प्रिय भक्त सज्जन, शनिबारको दिन भनेको शनि भनेको न्यायका देवता हुनुहुन्छ। यदि तपाईले राम्रो कर्म गर्दै आउनु भएको छ भने तपाईलाई राम्रै फल प्राप्त हुन्छ भने नराम्रो कर्म तपाईले गरिरहनु भएको छ भने तपाईलाई नराम्रो फल नै शनिदेवले प्रदान गर्नुहुन्छ। कोही व्यक्तिको, कोही मानिसको अडैया शनि, साढे साती शनि चलिरहेको छ भने मानिसहरू डराउने गर्दछन्, अब शनिले मलाई कंगाल बनाउने भयो, बर्बाद बनाउने भयो। तर यसले पनि के हुन्छ त भन्दाखेरि शनिदेवले जो पापी छ, जो दुष्ट छ, त्यसलाई मात्रै सजाय दिनुहुन्छ अरे, दण्ड दिनुहुन्छ अरे। र जो सदैव भगवानको पूजा आराधना गर्छ, राम्रो कर्म गर्दै आइरहेको छ, उसले कुनै त्यस्ता गलत आचरणहरू गरेको छैन भने शनिदेवले त्यसलाई अवश्य नै राम्रो फल प्रदान गर्नुहुन्छ अरे। र यसमा किनभने धैर्यता राख्नुपर्छ। अहिले तपाईले राम्रो कर्म गर्दै आइरहनु भएको छ, तपाईका नराम्रा दिनहरू चलिरहेका छन्, समस्या भोगिरहनु भएको छ, विभिन्न दुःख कष्टहरू आइरहेका छन् भनेदेखि तपाईले जो कर्म गर्दै आउनु भएको छ त्यो कर्मलाई नछोड्नुहोला, किनभने यसमा तपाईको परीक्षा पनि भगवानले लिइरहनु भएको हुन्छ। यो भक्तले मेरो कति पूजापाठ गर्न सक्दो रहेछ, यो भक्तको म सबै धन पनि छिनिदिन्छु, सबै दुःख कष्ट सबै भयभरको यही मेरो भक्तलाई नै दिन्छु, यसले कतिको सहेर मेरो पूजा गर्न सक्दो रहेछ भनेर भगवानले परीक्षा लिइरहनु भएको हुन्छ अरे। त्यसैले प्रिय भक्त सज्जन, तपाई राम्रो कर्म गर्दै हुनुहुन्छ भने अवश्य एक दिन तपाईलाई राम्रो फल प्राप्त हुन्छ। यदि नराम्रो यस्ता आचरणहरू तपाई गर्दै आउनु भएको छ अथवा गरिरहनु भएको छ र तपाईले नराम्रा आचरण गर्दा पनि तपाईलाई राम्रो भइरहेको छ भने तपाईले बुझ्नुहोला कि एक दिन तपाई अवश्य पतन हुनुहुनेछ। यदि तपाई शनिदेवलाई विश्वास गर्नुहुन्छ भनेदेखि कमेन्टमा जय शनिदेव लेख्नुहोला। र आज म तपाईहरूलाई यस भिडियोको माध्यमबाट यस्ता 7 लक्षणहरूको बारेमा बताउन गइरहेको छु। यदि तपाईले यस्ता लक्षण देखाउँदै गर्दै आइरहनु भएको छ भने तुरन्त छोड्नुहोला, शनिदेवले तपाईलाई कंगाल बनाउन बाँकी राख्दैनन्। किनभने शनि ग्रह भनेको न्यायका देवता हुन्, एकदमै क्रूर ग्रह हुन्, उग्र ग्रह हुन्। यिनले चाहे भनेदेखि व्यक्तिलाई करोडपति पनि बनाउन सक्छन् भनेदेखि यिनी ग्रहले चाहे भनेदेखि व्यक्तिलाई रोडमा पनि ल्याएर खडा गरिदिन्छन्। प्रिय भक्त सज्जन, यदि तपाईको शनि ग्रह कमजोर छ, कुण्डलीमा चाहिँ नि शनि ग्रह खराब चलिरहेको छ भनेदेखि तपाईले अवश्य केही न केही उपायहरू अपनाउनु पर्दछ र त्यसको विधि अनुसार तपाईले शनिदेवलाई प्रसन्न बनाउनका निमित्त अवश्य गर्नुपर्दछ। र मान्छेलाई विभिन्न समस्याहरू आउँदछन्। यदि शनिदेव खराब छन् भनेदेखि व्यक्तिलाई विभिन्न समस्याहरू आउँदछन्, दुःख कष्ट भने जस्तो काम नहुने, बन्न लागेको काम पनि अन्तिममा आएर बिग्रिने, घरमा रोग बढ्ने, झै झगडाहरू भइरहने आदि इत्यादि यस्ता घटनाहरू घटिरहेका छन् भनेदेखि तपाईले शनिदेवलाई प्रसन्न बनाउनका निमित्त तपाईले उपायहरू गर्नुपर्दछ। प्रिय भक्त सज्जन, र आज म तपाईहरूलाई जानकारी दिन उपस्थित छु यही विषयमा 7 लक्षणहरू तपाईमा छन् भनेदेखि छोड्नु। प्रिय भक्त सज्जन, र अझै पनि यस धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर अवश्य जोडिनु होला र छेउमा रहेको बेल आइकन अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। प्रिय भक्त सज्जन, ला आउनुहोस् अब जानु ती 7 लक्षणहरू के के हुन् त भन्दाखेरि सबैभन्दा पहिलो मानिसमा देखिने लक्षण यदि तपाईमा यो लक्षण देखिएको छ भने बुझ्नुहोस् कि तपाईको शनि अत्यन्तै धेरै कमजोर छ र शनिले सुध्रिने मौका पनि दिनुहुन्छ हर कोहीलाई। यदि उसले मेरो राम्रो गर्दछ, मलाई प्रसन्न बनाउनका निमित्त उसले कुनै राम्रो कर्म गर्दछ, मेरो पूजापाठ गर्दछ, मेरो जाप गर्दछ, मलाई खुसी बनाउन सक्दछ भने म त्यसलाई सुध्रिने मौका पनि दिन्छु भनेर शनिदेव स्वयंले भन्नुभएको छ। प्रिय भक्त सज्जन, त्यसैले तपाईले यस्तो भइरहेको छ तपाईको जीवनमा भनेदेखि अवश्य पनि तपाईले आफ्नो बाटोलाई बदल्नुहोला। विशेष गरेर पहिलो लक्षण रहेको छ मार्ग विचलित। बीच बाटोमा आएर मानिस विचलित हुने गर्दछ। उसलाई थाहा नै हुँदैन कि म अब के गरौँ, कसो गरौँ, कता जाउँ, मैले के गर्दा चाहिँ अब राम्रो हुन्छ त। भनिएको पनि के भनिएको छ भने यस्मै देव प्रयच्छन्ति पुरुषाय प्रसभवम् बुद्धिं तस्य पकर्षन्ति सोवाची नानी पश्यसि भनेको छ। अर्थात् जो व्यक्तिको जीवनमा पराजय लेखिएको हुन्छ उसको बुद्धिको भगवानले पहिले नै चाहिँ नि हरण गरिदिनु भएको हुन्छ अरे, उसको बुद्धिलाई छिनिदिनु भएको हुन्छ अरे। त्यसै कारणले गर्दाखेरि उसले यस्ता नराम्रा कर्महरू गर्दछ, उसले चाहिँ नि नराम्रो बाटोहरू हिँड्दछ, उनलाई सदैव नेगेटिभ थिङ्किङ मात्रै आइरहन्छ, नराम्रो आचरणहरू मात्रै उसमा हुने गर्दछ। किनभने यसले पूर्व जन्मको पनि आधारमा चाहिँ नि शनिदेवले फल प्रदान गर्नुहुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। यदि त्यस्तो भएको छ भने पनि शनिदेवले तपाईहरूलाई यदि सुध्रिन चाहनुहुन्छ, राम्रो कर्म गर्न चाहनुहुन्छ, शनिदेवको विशेष तपाईले भगवानलाई चाहिँ नि प्रसन्न बनाउनका निमित्त यदि शनिको जाप गर्नुहुन्छ, पूजा पाठ, ग्रह शान्ति आदि गराउनुहुन्छ भनेदेखि अवश्य राम्रो हुन्छ। व्यक्तिलाई केही पनि राम्रो सोचाइ नआउने, खालि नेगेटिभ थिङ्किङ मात्रै है, बाटोमा विचलित हुने, बिच बाटोमा आएर अब के गर्ने, कसो गर्ने, कहाँ जाने, भौतारिने, एकदमै भौतारिने गर्दछ। व्यक्तिलाई एकदमै चिन्ता बढ्दछ, तनाव हुन्छ, घरमा त्यस्तै पारिवारिक समस्या, झै झगडा आदि इत्यादिको शनिदेवको फलले गर्दा पनि यो हुन सक्छ। त्यसैले तपाईहरू सजगता अपनाएर यदि कुण्डलीमा शनि ग्रह खराब छ भनेदेखि अवश्य तपाईहरूले उपायलाई अपनाउनुहोला भने। दोस्रो नम्बरमा रहेको छ, यदि मानिसले प्रत्येक दिन रक्सी खाएर, प्रत्येक दिन मदिरा पान गरेर घर परिवारमा झैझगडा गर्दछ, आफ्नो आमा बुबालाई सम्मान गर्दैन, आफ्नो आमा बुबालाई कहिले पनि सम्मान गर्दैन, आफ्ना दिदी बहिनी दाजुभाइहरूमा सम्मान गर्दैन, प्रत्येक दिन रक्सी खाएर हिँड्दछ भने पनि यस्तो व्यक्तिलाई पनि शनिदेवले अवश्य दण्ड दिनुहुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। प्रिय भक्त सज्जन, तपाईको जीवनमा कहिले न काहीँ नराम्रो समय अवश्य आउँछ। यसै पनि नराम्रो समय त चलि नै रहेको हुन्छ, तर हामीलाई याद हुँदैन भने यस्तो कार्य पनि नगर्नुहोला। यो पनि अत्यन्तै नराम्रो हो, यो गलत कार्य हो। त्यसैले एउटा राम्रो कर्ममा चाहिँ नि हिँड्नुहोला भने। तेस्रो नम्बरमा रहेको छ वैश्यवृत्ति। यदि मानिसले, कोही पनि मनुष्यले वैश्यवृत्ति गर्दछ, वैश्यहरूसँग जान्छ, वैश्यवृत्ति गर्दछ भने यसले पनि शनिदेवले अवश्य कष्ट प्रदान गर्नुहुन्छ अरे। प्रिय भक्त सज्जन, यस्तो नराम्रो कार्य नगर्नुहोला भन्दै चौथो नम्बरमा रहेको छ पशुको हत्या गर्नु। यदि कसैले पशुको हत्या गर्दछ भनेदेखि यसलाई पनि अत्यन्तै नराम्रो मानिएको छ। शनिदेवले कष्ट प्रदान गर्नुहुन्छ, दुःख प्रदान गर्नुहुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ भनेदेखि पाँचौं नम्बरमा रहेको छ गहिरो रोगबाट ग्रसित। यदि तपाईँ बिमारी हुनुहुन्छ, विभिन्न रोगहरू तपाईँलाई लागिरहेको छ, विभिन्न रोगको कारण तपाईँलाई तनाव बढिरहेको छ, गहिरो के अरे बिमारी हुनुहुन्छ भने चाहिँ यो तपाईँहरूको चाहिँ शनि ग्रहले विशेष तपाईसँग रिसाउनु भएको छ, अर्थात् तपाईसँग शनि ग्रह प्रसन्न नभएर चाहिँ नि यस्तो रोगहरू उत्पन्न हुने गर्दछ र यो पनि अत्यन्तै नराम्रो हो। यदि तपाईँ त्यस्तोमा हुनुहुन्छ, रोग व्याधिको चपेटामा पर्नु भएको छ, गहिरो रोगहरू लागेको छ भनेदेखि यो पूर्व जन्मको पनि फल हुन सक्छ। प्रिय भक्तजन, जो पुण्य पूर्व जन्ममा हामीले कस्तो कर्म गरेका थियौँ त्यही अनुसार नै शनिदेवले फल चाहिँ नै प्रदान गर्नुहुन्छ भन्ने पनि शास्त्रमा वर्णन गरिएको छ। भने अब हामी जानौँ सातौँ नम्बरमा, यदि कोही मनुष्यले नराम्रो व्यवहार गर्दछ, कसैलाई नराम्रो बोली वचन लगाउँदछ, सदैव अरूलाई हेप्दछ, सदैव अरूलाई चाहिँ तल झारेर बोल्दछ, ए म त धनी छु यो त गरिब छ भनेर अपहेलना हेलाहरू यस्तो गर्छ भनेदेखि यस्तो व्यक्तिलाई पनि शनिदेवले सदैव कष्ट प्रदान गर्नुहुन्छ अरे। त्यसैले भक्त सज्जन, राम्रो व्यवहार गरेर हिँडौँ, सबैलाई सम्मान गरौँ, सबैलाई माया गरौँ, एउटा राम्रो कर्ममा हामी हिँड्ने प्रयास गरौँ, अवश्य नै राम्रो हुन्छ। र यस्ता तपाईँका कुण्डली अनुसार ग्रहहरू खराब छन् भने शनिबारको दिन सधैँ बिहानमा पिपलको पेडमा जल चढाउनु होला र शनिबारको दिन हजुरले शनिदेवलाई तेल अर्पण गर्नुहोला। तेल लगेर चढाउनु भयो भने शनिदेव अत्यन्तै खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ रे। र कोही गरिब दुखीहरूलाई गएर भोजन खुवाउनु भयो भने पनि तपाईँको शनि ग्रह चाहिँ नि शान्त हुनेछन् र तपाईँसँग प्रसन्न हुनेछन् र राम्रो हुनेछ भन्दै प्रिय भक्त सज्जन, आजको यो जानकारी तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भनेदेखि यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री कृष्ण, जय श्री राधे।